अब हामीले आज कार्यक्रममा बारा जिल्लाका प्रजिय श्री धर्मेन्द्र कुमार मिश्रालाई सम्पर्क गर्नेछौँ। प्रजिय सर, नमस्कार।
नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छ।
पुरा नेपाल नै अहिले निर्वाचनको महाज्ञमा होमिसकेको अवस्था छ। कस्तो छ तपाईँको जिल्लातिर मतदाताहरू कतिको उत्साहित रहेका छन् र शान्ति सुरक्षाको स्थिति कस्तो रहेको छ प्रजियज्यू?
शान्ति सुरक्षाको अवस्था अहिलेसम्म सन्तोषजनक छ। हामीले सम्पूर्ण तयारी गरिसकेका छौँ। कतिपय कुराहरू तयारी भइरहेको अवस्था पनि छ। मुख्य निर्वाचन अधिकृतज्यू, निर्वाचन अधिकृतज्यूहरूले आफ्नो काम गरिराख्नु भएको छ। सुरक्षा निकायहरूले पनि आफ्नो कार्य गरिरहेको अवस्था छ। आचार संहिता अनुसार चाहिँ फागुन 4बाट चाहिँ प्रचार प्रसार गर्न पाउने भएकोले प्रचार प्रसारमा अहिले चाहिँ दलहरू त्यति लागेको देखिन हुन्न, गर्न पनि मिल्दैन। यी सब कुराहरू भइराखेको अवस्था छ र शान्ति सुरक्षाको अवस्था चाहिँ अहिले सामान्य छ, सन्तोषजनक छ। हामी खटेका छौँ।
अब बारा जिल्ला पनि खुला सिमाना भारतसँग जोडिएको जिल्ला भएको कारणले र विगतका निर्वाचनहरूमा पनि कतिपय त्यहाँ झडपहरू भएका विभिन्न आपराधिक समूहहरू सक्रिय भएको पनि पाइन्छ र मुख्य कुरा चाहिँ तपाईँको कमान्डमा रहेको जिल्ला सुरक्षा समितिले त्यो जिल्लामा रहेका आम जनताको जीवधनको सुरक्षा गर्नुपर्ने प्रमुख दायित्व हो। तर पनि जुन अहिले यो केन्द्रीय सुरक्षा समितिले पनि हिजो मात्रै निर्णय गरेर चाहिँ सामाजिक सञ्जालको जुन दुरुपयोग, भ्रामक र मिथ्या समाचारको जुन सर्पेसर गरेर आम मतदाताहरूलाई मनोवैज्ञानिक त्रास फैलाइरहेको अवस्था भन्ने बुझिन्छ र यसलाई तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ?
निश्चय पनि अब खुल्ला सिमाना छ, हाम्रो पनि 60 किलोमिटर खुल्ला सिमाना छ। अब जुन अन्य तराईका अन्य जिल्लाहरूमा हुने प्रकारका चुनौतीहरू यो जिल्लामा पनि छँदैछ। चुनौती जहाँ पनि हुन्छ त्यसलाई सामना कसरी गर्ने भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। त्यसैले यो खुल्ला सिमानाले उत्पन्न हुन सक्ने सुरक्षा जोखिमहरूका विषयमा हामी सतर्क छौँ र यस विषयमा हाम्रो काउन्टर पार्टसँग, भारतीय समकक्षीसँग पनि हामी नियमित संवाद सम्पर्कमा छौँ र चुनाव निष्पक्ष सुरक्षित रूपमा चाहिँ सञ्चालन गर्नको लागि हामीले चाहिँ काउन्टर पार्ट समकक्षी बैठक पनि हामीले राख्ने योजना गरिरहेका छौँ। सम्भवतः चाँडै नै हामी राख्छौँ र यसमा द्विपक्षीय सहयोगका कुराहरू हुन्छन् चुनावको समयमा। अब सामाजिक सञ्जालको कुरा गर्नुभयो, सामाजिक सञ्जालमा चाहिँ कुनै भ्रामक विषयहरू त्यहाँ प्रसारण गरेर, पोस्ट गरेर कुनै प्रकारको दुर्घटना अशान्ति नहोस् भन्नका लागि हामीले एउटा चाहिँ सबै सुरक्षा निकायहरूको एक एकजना चाहिँ डेडिकेटेड टिम एउटा बनाएर राखेका छौँ, एक एकजना रहने गरी, जसले दिनभरि 24 घन्टा उसले सामाजिक सञ्जालमा भएको पोस्टहरू, कमेन्टहरू त्यो सबै निगरानी गरिरहेका छौँ र त्यसको प्रत्येक साँझ हाम्रो चाहिँ जिल्ला सुरक्षा समितिमा रिपोर्टिङ हुन्छ र आवश्यकता अनुसार कसैले त्यस्तो गैर कानुनी ढङ्गले चाहिँ पोस्ट गर्ने, अफवाह फैलाउने यो जिल्लामा भयो भने चाहिँ त्यसलाई कारवाहीको दायरामा ल्याउने गरी हामीले काम गरिरहेका छौँ।
प्रजियज्यू, अब खुला सिमानाको कुरालाई त तपाईँले सम्बोधन गरिहाल्नुभयो, त्यसमा आउन सक्ने सुरक्षा चुनौतीहरू र निर्वाचनको दौरान जुन भारतबाट पनि केही आपराधिक समूहहरू प्रवेश गर्ने सम्भावना पनि पहिला पहिलाको इतिहास केलाउँदा देखियो र साथसाथै लागु औषधि दुर्व्यसनीहरू र तपाईँको यो जुन जेनजी आन्दोलनको दौरान जुन हतियार लुटिएका छन् प्रहरीबाट र साथसाथै जुन कैदीहरू चाहिँ जेलबाट भागेको अवस्थामा त्यस्ता चिजहरूको सूक्ष्म निगरानीको लागि तपाईँले राष्ट्रिय अनुसन्धान विभागका तपाईँको जिल्लामा रहेको युनिट तथा अन्य तिनैवटा सुरक्षा संयन्त्रहरूको जुन सूचना सङ्कलन गर्ने प्रणालीलाई कस्तो किसिमले समन्वयात्मक रूपमा तपाईँले चाहिँ कार्यान्वयनको लागि चाहिँ आफ्नो तयारी छ तपाईँको?
हामीले तयारी गरेका छौँ। के गरेका छौँ सूक्ष्म रूपमा भन्ने कुरा यसरी सार्वजनिक गर्ने विषय पनि होइन। हामीले चाहिँ सूचना सङ्कलन गर्ने राष्ट्रिय अनुसन्धान मात्रै होइन कि सम्पूर्ण हाम्रो जति पनि सुरक्षा निकाय र युनिटहरू छ सबैबाट सूचना सङ्कलन गर्ने, प्रहरीलाई पनि यो जिल्लामा ठेगाना भएका फरार भएका कैदीबन्दीहरूको सूचना लिस्ट छ, उहाँहरूले पनि ट्र्याक गर्दै हुनुहुन्छ र समग्रमा चाहिँ हाम्रो सीमाबाट पारीबाट चाहिँ भारततिरबाट आपराधिक समूहहरू आउन सक्ने अथवा कुनै प्रकारको गडबडी गर्न सक्ने भन्ने जुन कुरा भन्नुभयो, मैले अघि नै निवेदन गरेँ, यस विषयमा हामी भारतीय समकक्षीसँग नियमित सम्पर्कमा छौँ।
त्यस्तै नेपाल प्रहरीको प्रहरी उपरीक्षक, सशस्त्र प्रहरीको प्रहरी उपरीक्षकज्यूहरू पनि आफ्नो समकक्षीसँग चाहिँ नियमित संवाद र सम्पर्कमा हुनुहुन्छ। र त्यस्तो कसैले प्रयास गर्यो भने चाहिँ त्यसलाई चाहिँ निस्तेज पार्नको लागि चाहिँ हामी तयारी अवस्थामा छौँ।
अब सुरक्षा संयन्त्रको चाहिँ प्रभावकारी चाहिँ परिचालनको लागि मोबिलिटी र सञ्चार माध्यमहरूको चाहिँ महत्त्व त तपाईँहरूलाई थाहा नै छ। त्यसले गर्दा के तपाईँको जिल्लामा सम्पूर्ण सुरक्षा संयन्त्रको लागि यातायातका साधन र सञ्चारका सामग्रीहरू पूर्ण रूपमा व्यवस्था भइसकेको अवस्था हो?
अहिले हामी जुन अवस्थामा छौँ, अलिकति थोरै स्रोत साधनमा पनि धेरै काम गर्नुपर्ने हाम्रो अहिले आवश्यकता पनि छ र बाध्यता पनि हो अहिले, होइन। हाम्रो देशको आर्थिक अवस्था, हामीसँग भएको चाहिँ विभिन्न स्रोत साधनहरू यो छैन त्यो छैन त्यसैले यो हुँदैन भन्ने भन्दा पनि जे जति स्रोत साधन छन् त्यसको चाहिँ अधिकतम उपयोग गरेर हामी अगाडि बढ्ने हो, त्यसै तयारीमा छौँ, गरिरहेछौँ। तथापि यहाँले भन्नुभयो जस्तै सवारी साधनका विषयहरू निश्चय पनि यहाँ अपुग चाहिँ छ। त्यसका लागि वैकल्पिक व्यवस्थाहरू गृह मन्त्रालयबाट पनि भइरहेको भन्ने चाहिँ सुनेको छु र हामीले यहाँ स्थानीय स्तरमा पनि के सकिन्छ, हामीले मतपेटिका ढुवानीको सवालमा अथवा निर्वाचनमा खटिने सवालमा जिल्लामा चाहिँ भएका सरकारी कार्यालयका सवारी साधनहरू अन्य कुनै विकल्पहरू केही छ कि त्यस विषयमा हामीले काम गरिरहेका छौँ। स्रोत साधन निश्चय पनि अपुग चाहिँ हुन्छ, जहिले पनि हुन्छ, तर त्यो स्रोत साधन अपुग छ भन्दैमा चाहिँ चुप लाएर बस्ने भन्ने विषय हुँदैन। भएको स्रोत साधनलाई अधिकतम उपयोग गर्ने गरी हामी काम अगाडि बढाएका छौँ।
निर्वाचन आयोगले अब केन्द्रीय स्तरबाट नै जुन यो आचार संहिता उम्मेदवारहरूको लागि र मतदाताहरूको लागि चाहिँ शिक्षाको चाहिँ जुन योजनाहरू सार्वजनिक गरिसकेको छ, तपाईँको जिल्ला तहमा पनि जिल्ला निर्वाचन कार्यालयले यी चाहिँ कार्यान्वयनको लागि अगाडि बढिरहेको अवस्थामा तपाईँसँग जिल्ला निर्वाचन कार्यालय यस सम्बन्धमा आचार संहिता पालना र मतदाता शिक्षाको सम्बन्धमा के कस्तो संयन्त्रको कार्यान्वयनको लागि तपाईँहरू अगाडि बढिराख्नु भएको छ?
यस विषयमा हाम्रो नियमित रूपमा छलफल भइरहेको छ। मतदाता शिक्षा चाहिँ मलाई लाग्छ 3 गतेबाट, फागुन 3 गतेबाट मतदाता शिक्षा उहाँहरूले चाहिँ प्रत्येक वडामा, प्रत्येक गाउँमा चाहिँ उहाँहरूले सञ्चालन गर्दै हुनुहुन्छ। हाम्रो सहयोग त्यसमा निरन्तर छँदैछ। त्यस क्रममा उहाँहरूले स्वयंसेवीहरू चाहिँ छनौट गर्ने प्रक्रियामा हुनुहुन्छ जिल्ला निर्वाचन कार्यालय। र आचार संहिताको सन्दर्भमा एउटा जिल्ला आचार संहिता अनुगमन समिति हुन्छ मुख्य निर्वाचन अधिकृतज्यूको संयोजकत्वमा, र त्यसका अतिरिक्त चाहिँ हाम्रो सहायक प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा एउटा चाहिँ आचार संहिता अनुगमन अधिकृत उहाँलाई तोकिएको हुन्छ र कोष तथा लेखा नियन्त्रण कार्यालयको प्रमुखलाई पनि तोकिएको छ। उहाँहरू दुवैजनाले आचार संहिता अनुगमन गरेर प्रत्येक दिन जसो प्रत्येक दैनिक चाहिँ उहाँले रिपोर्टिङ गरिराख्नु भएको अवस्था छ। यो चाहिँ हामीले पालना गराउने विषय हो। तर यसमा एउटा मैले निवेदन के गर्न चाहेँ भने यदि आचार संहिता उल्लङ्घन भएन भने पालना पनि त गराउनु पर्दैन होला। त्यसैले सबै पक्ष जिम्मेवार हुन आवश्यक म देख्छु। हामीले चाहिँ आचार संहिता पालन गराउने भन्दा पनि विभिन्न राजनीतिक दलहरू, तिनका भ्रातृ सङ्गठनहरू, विभिन्न आदरणीय उम्मेदवारज्यूहरू, उहाँहरू भोलि जितेर कानुन बनाउने स्थानमा पुग्दै हुनुहुन्छ भने हामीले उहाँहरूले कानुनको उल्लङ्घन गर्नुहुन्न भन्ने हामीले मान्यता राखेका छौँ। अहिलेसम्म जिल्लामा चाहिँ सन्तोषजनक अवस्था नै छ, उहाँहरूले कम्प्लायन्स गरिराख्नु भएको छ। एक्का दुक्का यसो फाटाफुट्टा चाहिँ आचार संहिता उल्लङ्घन भएको हो कि हो कि भन्ने खालको घटनाहरू देखिन्छ। त्यो उजुरी आउने बित्तिकै त्यसलाई कारवाही प्रक्रिया अगाडि बढाइएको छ।
यो राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका मानव अधिकारवादी सङ्घ संस्थाहरू र निर्वाचनको हेतु जुन राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका पर्यवेक्षणको सङ्घ संस्थाहरूले के तपाईँसँग स्थानीय स्तरमा सम्पर्क गर्न आएका छन्?
अहिले आजको दिनसम्म त्यसरी पर्यवेक्षण गर्ने संस्था चाहिँ आइपुग्नु भएको छैन मका सम्पर्कमा, सायद त्यसको बेला पनि भएको छैन होला। र निर्वाचन आयोगले त्यहाँ तोकिएको पर्यवेक्षकहरू, मानवाधिकारवादी सङ्घ संस्थाहरू उहाँहरू आउनुभयो भने हामीले कोअपरेट गर्ने, सहयोग गर्ने त हामी त्यसमा प्रतिबद्ध नै छौँ। कानुनको बरखिलाफ नहुने गरी र कानुनी रूपमा मान्यता प्राप्त त्यस्ता सङ्घ संस्थाहरू आउनुभयो भने त निश्चय पनि कोअपरेसन हुन्छ।
प्रमुख जिल्ला अधिकारीज्यू, तपाईँसँग भएको छोटो कुराकानीमा चाहिँ तपाईँले आफ्नो चाहिँ कमान्डमा रहेको जिल्लाको शान्ति सुरक्षा को अवस्था र आउन सक्ने चुनौतीहरूको सामना गर्नको लागि तपाईँले जुन योजनाहरू बनाउनु छ त्यो चाहिँ एकदमै राम्रोसँग तपाईँले चाहिँ नेपाली जनता समक्ष राख्नुभयो र निर्वाचनको नजिक फेरि तपाईँसँग हामी पुनः जोडिने आउनेछौँ। अहिलेलाई हार्दिक धन्यवाद टक्राउन चाहन्छु।
हस्, यहाँलाई पनि धन्यवाद। जिल्लाको वस्तुस्थिति, सुरक्षा अवस्था, आचार संहिता पालनाको विषयमा दुई चार कुरा राख्ने अवसर दिनुभयो, त्यसका लागि म धेरै धेरै आभार व्यक्त गर्दछु।
धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क।